समानुपातिकको विषय के हो? यो अलिक चर्चामा आएको छ अहिले। रासोपाले चाहिँ नीतिमै एकपटक मात्रै समानुपातिक हुन पाउने बनाएर पनि धेरैजना रुष्ट हुनुहुन्छ भन्ने समाचार पनि आइरहेका छन्। यो के हो, प्रश्न पारिदिनुहोस् त।
होइन, धेरैजना रुष्ट हुनुहुन्छ होइन, धेरै साथीहरू खुसी पनि त हुनुभयो होला नि। त्यो कोणबाट हेरौँ न, साथीहरूले दोहोऱ्याउने, जो दोहोऱ्याउन नपाउने परिस्थितिमा उहाँहरूले चाहिँ एक कार्यकाल अनुभव गर्नुभयो, अब उहाँहरू परिपक्व नेता भइसक्नुभयो, अब हाम्रो पालो आउँछ भनेर खुसी हुने साथीहरू चाहिँ हुनुहुन्न होला त? हुनुहुन्छ नि त। यो चाहिँ दुखी हुने अथवा निस्किने मात्रैको बढी चर्चा भयो क्या, आउने खुसी हुने, हाम्रो पनि त अब हामी पनि नेतृत्वमा पुग्ने भयौँ भनेर भन्ने साथीहरू कति हुनुहुन्छ होला यहीँ सोध्नुहोस् त।
रासपामा अहिले बौद्धिक भनिएका अलि चिनिएका व्यक्तिहरू एकपछि अर्को जाने क्रम जारी छ, यो विषयमा के छ तपाईँको धारणा?
तपाईँहरू गएको मात्रै देख्नुहुन्छ, आएको देख्नुहुन्न होइन। जाने र आउने क्रम चाहिँ निरन्तर रहिरहन्छ। एउटा जीवन्त पार्टीमा जाने आउने, यो एउटा बुझ्नुपर्ने कुरो चाहिँ यो पार्टी र साथी चाहिँ खराब भयो भन्ने जसलाई लाग्छ त्यसले छोडिहाल्ने हो होइन। पार्टी र साथी चाहिँ यो खराब भयो भन्ने लागेपछि छोडिहाल्ने हो। अब केही साथीहरूलाई म हिँडेको बाटो ठिक छैन, म यो बाटोबाट गन्तव्यमा पुग्दैन भन्ने लागेको छ भने उहाँहरूले बाटो मोड्नुहुन्छ। यो स्वाभाविक प्रक्रिया हो। यसलाई धेरै चर्चा गरिरहनु पर्ने, तर यद्यपि आउने जाने क्रम कति व्यवस्थित भयो कि भएन, यो कति रफ्तारपूर्ण छ अथवा ढिलो क्रममा भइरहेको छ भन्ने विषय चाहिँ पार्टीले आफ्नो ठाउँबाट समीक्षा गर्नुपर्छ।
जस्तो तपाईँले भन्नुभयो नि ठिक लागेन भने छोड्ने भन्दै गर्दाखेरि ठिक लागेन कि ठिक भएन, पार्टीभित्र अहिले जुन खालको आवाज उठिरहेको छ ठिक भएन भन्ने चाहिँ छ क्या?
अब त्यो चाहिँ अब जो सम्बन्धित पात्र हो, जसले छोड्नुभयो उहाँलाई ठिक लागेर छोड्नुभयो कि ठिक नलागेर छोड्नुभयो कि आफ्नै दृष्टिकोण सही न।
होइन, मैले सोध्न खोजेको चाहिँ पार्टी चाहिँ कुन बाटोमा छ अहिले? ठिक छ पार्टी?
पार्टी स्थापनामा पार्टीले जुन गन्तव्य तय गरेको थियो चाहिँ एक थोपा रगत नबगाइकन ब्यालेटको मार्फत चाहिँ परिवर्तन गर्ने जुन उद्देश्य राखेर पार्टी स्थापना भएको थियो, त्यो बाटोमा पार्टी दृढतापूर्वक अगाडि बढेको छ, बढ्छ। अब त्यो बढेको छैन भन्ने लाग्ने साथीहरूले आफ्नो बाटो तताउनुहुन्छ, त्यो स्वाभाविक हो।
वास्तविकता चाहिँ के हो के प्रश्न त्यहाँनिर हो।
वास्तविकता यही हो, मैले जे भने त्यही।
होइन, पार्टीभित्रकै एक पङ्क्तिले चाहिँ पार्टी नै कब्जा गरेको छ भन्ने पनि चर्चा चल्छ कि के हो?
अब
पार्टीमा पूर्ण लोकतान्त्रिकरण छैन?
पूर्ण लोकतान्त्रिकरण छैन भन्ने प्रश्न के त्यसको आधार चाहिँ के हो? हामीले अस्ति भर्खर पार्टीको विस्तारित बैठक गऱ्यौँ। सबै विचारहरू, सबै धारणाहरू, सबै दृष्टिकोणहरूलाई अत्यन्तै सौहार्दपूर्ण रूपमा छलफल गर्ने वातावरण पार्टीले बनाएको छ। अब त्योभन्दा बाहिर अब व्यक्तिको घर घरमा, कोठामा, चोटामा गएर छलफल गर्ने वातावरण पार्टीले बनाउँछ कि बनाउँदैन त्यो अर्को कोण होला। तर पार्टीका वैधानिक मञ्चहरू, वैधानिक फोरमहरूमा सबै विचार, सबै दृष्टिकोण, सबै व्यक्तिका धारणाहरूलाई राख्न पार्टीले त्यो वातावरण बनाइदिएको छ। अस्ति विस्तारित बैठकमा पनि सबैले त्यही दृष्टिकोण राख्नुभयो, आफ्नो भावनाहरू व्यक्त गर्नुभयो। त्यही त होला नि पार्टीको लोकतान्त्रिकरण भनेको, होइन र?
अब यो समानुपातिकको विषय के हो? यो अलिक चर्चामा आएको छ अहिले। रासोपाले चाहिँ नीतिमै एकपटक मात्रै समानुपातिक हुन पाउने बनाएर पनि धेरैजना रुष्ट हुनुहुन्छ भन्ने समाचार पनि आइरहेका छन्। यो के हो, प्रश्न पारिदिनुहोस् त।
होइन, धेरैजना रुष्ट हुनुहुन्छ होइन, धेरै साथीहरू खुसी पनि त हुनुभयो होला नि। त्यो कोणबाट हेरौँ न, साथीहरूले दोहोऱ्याउने, जो दोहोऱ्याउन नपाउने परिस्थितिमा उहाँहरूले चाहिँ एक कार्यकाल अनुभव गर्नुभयो, अब उहाँहरू परिपक्व नेता भइसक्नुभयो, अब हाम्रो पालो आउँछ भनेर खुसी हुने साथीहरू चाहिँ हुनुहुन्न होला त? हुनुहुन्छ नि त। यो चाहिँ दुखी हुने अथवा निस्किने मात्रैको बढी चर्चा भयो क्या, आउने खुसी हुने, हाम्रो पनि त अब हामी पनि नेतृत्वमा पुग्ने भयौँ भनेर भन्ने साथीहरू कति हुनुहुन्छ होला यहीँ सोध्नुहोस् त।
सर, एक कार्यकाल त सिक्ने मात्रै समय हुन्छ।
होइन, हो नि,
एक कार्यकाल त सिक्ने मात्रै समय हुन्छ नि सर। अनुभव कहिले व्यक्त गर्ने त अन्त? अनुभव देखाउनु चाहिँ कसरी छ?
होइन?
हजुर,
यस
हस्, धन्यवाद, धन्यवाद।
ल,
जस्तो सन्तोष परियारलाई तपाईँको के छ त अब जाँदा जाँदै उहाँलाई सुझाव, सल्लाह, मेसेज?
होइन, व्यक्तिगत रूपमा सन्तोषजी मेरो अनन्य मित्र हुनुहुन्छ। उहाँले जुन दृष्टिकोण पार्टीको जे दृष्टिकोण हो त्यही बोकेर आउनु भएको थियो अहिलेसम्म। उहाँलाई यो बाटो चाहिँ सही, म हिँडेको बाटो सही लागेन भन्ने लाग्यो होला।
उहाँ हामीबाट अलग हुनुभएको छ। यसको अर्थ यो होइन कि उहाँ हामीबाट सधैँका लागि अलग हुनुभएको हो। उहाँ यही मैदानमा, यही राजनीतिक फिल्डमा म परिष्कृत रूपमा म अझ फरक दृष्टिकोणले गर्छु भनेर भनिरहनु भएको छ। उहाँलाई हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।
हस् हस्।
रवि लामिछानेज्यूलाई चाहिँ यसरी छेकेर यसरी छेकेर यी दुई दल विशेष एमाले र काङ्ग्रेसले उहाँलाई त्यो प्रतिशोधको हिसाबले जुन दिन उहाँलाई 5वटा मुद्दा लगाइयो, एउटा घाइते बाघ जस्तो घाइते मान्छेलाई सबैले त्यही माथि लात बजारेर जाने र जो एउटा अभियन्ता पनि उहाँलाई नै दोषी देखाएर दिने भनेपछि भर्खर 79मा जन्मेको एउटा पार्टीले देशै बेचेर त खाइसकेको छैन। यहाँ 35 वर्षदेखि चाहिँ देश लुटेर खाएर बर्बाद पार्नेको पछाडि कोही नलाग्ने, त्यही मान्छेको अगाडि यो देशै सिद्ध्याएको जस्तो 1 करोड मान्छे लाग्दा म चुप लागेर बस्न सकिनँ। त्यसपछि म निरन्तर रवि लामिछाने दाईको पक्षमा बोल्दै बोल्दै होला उहाँले खाएको नखाएको कुरा कानुनी हिसाबले त्यो क्लियर गर्ने कुरा हो। जुन अदालतको सम्मानीय अदालतबाट फैसला नआउँदा पनि यी झुन्डहरूले ठक भन्ने खालको ट्याग लगाएपछि म एकदम यसमा बस्न नसकेपछि म आज यहाँ आएँ।
दोहोरो अध्यक्ष बन्ने, दोहोरो महासचिव बन्ने हो यो के हो यस्तो? यो नयाँ नयाँ त यो ल्यायो त भ्रष्टाचारी दलहरूको प्रचण्ड र केपीले ल्यायो नि त। दुईवटा अध्यक्ष कहीँ हुन्छ? 7वटा महासचिव हुन्छ, 7वटा उपाध्यक्ष हुन्छ। यो जनताले हेर्नुहोस्, यो चुनाव गराउनलाई यो मान्छे 77-78 जना मारेको होइन है। जेनजीहरूलाई मैले अनुरोध गर्छु, जेनजीको प्रतिनिधिले सुन्नुहोस्, तपाईँहरूको साथमा हामी छौँ, आर्थिक, भौतिक, सामाजिक हामी गर्छौँ, हामी एक छाक आएर तपाईँहरूलाई साथ दिन्छौँ। यिनीहरूलाई डम्फु बजाएर लखट्नुपर्छ, नेताहरूलाई डम्फु बजाएर यही चुनावमा कसलाई कस्तो भ्रष्टाचारी अपहरणकारीलाई टिकट दिएर बाँडेर पैसामा किनबेच हुन्छ टिकट। म त चुनावमा चाहिँ उठेको मान्छे हो नि त, कसरी चुनाव लडेँ म, कसरी अरू पार्टीले चुनाव जिताए, को कोले पैसा बाँड्यो, त्यो हिसाबले तपाईँले जनताको मागलाई, जनताको अहिलेको नयाँ युवा जेनजीहरूको मागलाई सम्बोधन गर्ने गरेर काम गर्नुहोस्। एकीकृत भएन भने त्यही पुरानो दलहरू हो। त्यस भएको हुनाले हामी नयाँ अहिलेको जेनजीलाई प्रतिनिधि बनाएर जेनजीलाई समेटेर लग्यो भने यो देश बन्ला भ्रष्टाचार मुक्त। हाम्रो सुशासनको कुरा आएको थियो नि, यो भ्रष्टाचार मुक्त नेपाल कहिले बन्छ? तपाईँहरू त नयाँ हो नि त मान्यज्यू, पूर्व मान्यज्यूहरू तपाईँहरू पार्टीको सभापति बन्छ कहिले त? खै केही नि भएन नि, नयाँ आएर नि हुन्छ चाहिँ कहिले? अब जेनजीको साथीहरूलाई म अनुरोध गर्छु, कुनै पनि हिसाबले तपाईँहरू पछाडि नहट्नुहोस्, हामी साथ छौँ तपाईँहरूको अगाडि, मर्न मार्न तयार छौँ देश बचाउनुको लागि, आफू बन्नको लागि होइन। नेताहरू आफू बन्नको लागि भाषण ठोकेको छ, हामी देश बचाउनुको लागि। मेरो भनाइ अन्त्य गर्छु, धन्यवाद।
मेरो मिसेस चाहिँ क्यान्सरको थर्ड स्टेपको बिरामी हो र हाम्रो लगभग 26-27 वर्ष पनि भएको बिहे गरेको र मिसेसलाई मैले बचाउनै नसक्ने अवस्थामा चाहिँ गएँ म। र त्यो ममा विद्रोह जागेको चाहिँ जुन हिसाबले सरकारी हस्पिटलमा म गएँ, त्यहाँ मैले सेवा सुविधा केही पनि पाएन है। र म एकदमै टेन्सन परेँ, मैले मेरो मिसेसलाई बचाउन सक्ने मैले अवस्था नै देखिनँ र साँच्चीकै एकदमै कराउन चिच्याउन मन लाग्यो मलाई यो स्वास्थ्य मन्त्री देखेर, यो देशको शिक्षा मन्त्री देखेर होइन, जो रोस्टरमा एकदम मिठा मिठा कुरा गर्ने र कहाँनिर भाषण पाउँछ माइक 5 घन्टा नछोड्ने र कहाँनिर चाहिँ त्यो पर्दा तान्न पाइन्छ त्यहाँ मात्रै कुद्ने है। र हामी बिरामीलाई चाहिँ नाङ्दै हिँड्नुपर्ने, औषधि खानुपर्ने अवस्था पनि छैन र विदेशी मुलुक धाउन पर्ने भनेपछि त्यो देशको नागरिक म हुँ। र बिस्तारै गर्दाखेरि यहाँ उदयमान 2079 सालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भयो, त्योभन्दा अगाडि बालेन र हर्क सम्पाङ पनि भयो र मेरो कहीँ पनि बाटो थिएन। र उहाँहरूको जन्म भइसकेपछि उफ, म एकदम मलाई ठुलो साहस आयो कि मेरो देश पनि बचाउने के योद्धाहरू चाहिँ रहेछ है भन्ने हिसाबले अब उहाँहरूको पहरेदार भएर म आउनुपर्छ भन्ने हिसाबले म लागेँ। र मेरो मिसेसलाई डिस्चार्ज गरिसकेपछि मेरो चाहिँ न्यु रोडमा मोबाइल पसल हो र पसल बस्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा यस्तो खालको चाहिँ ठुलो बालेनप्रति चाहिँ एकदमै ठुलो विद्रोह आयो, विरोध आयो र उहाँले चाहिँ त्यहाँ केही बनाउनु खोजेको थियो, बिजनेस हबलाई चाहिँ बिजनेस हब बनाउनु पर्छ, गाडी गुड्ने ठाउँमा मान्छे कुद्ने बनाउनु पर्छ भन्ने हिसाबले उहाँको आउनु भएको थियो। जो बाटोमै करोडौँ पैसा उठाएर बङ्गला बनाउनेदेखि हामी एकदम हैरान भएर बसेका थियौँ, हाम्रो केही पनि लागेको थिएन, राज्यसँग पीडित भएर बसेका थियौँ। यति 2, 4, 5 मिटरकै भित्रमा दिनको 5-10 हजार 50 हजार पैसा उठाउने उनीहरूको त्यो जुन खालको माफियाहरू थियो त्यसलाई चाहिँ त्यहाँ हटाएर पार्किङ क्लियर गर्ने क्रममा चाहिँ सारा ठेकदारहरू उठेर चाहिँ बालेनलाई त्यहाँबाट लखेटिनु खोज्यो। म एक्लै व्यक्ति, मलाई यस्तो लाग्यो यो देश बनाउनु जम्मै एकजना मान्छेहरू अब आउँदैछ, तिनलाई पनि निमट्नु थालेपछि यो देश चाहिँ अब कसले आएर बनाइदिन्छ त? ल मलाई मार, काटा, टुक्रा टुक्रा पार, तर बालेनलाई म काम गर्न दिन्छु भनेर त्यो दिनदेखि मैले बोल्दै आएको थिएँ। बोल्दै आएँ, बोल्दै आएँ, बोल्दै आएँ। ठिकै छ, यो त अवरोधहरू भइ नै राखेको थियो। र एक दिन यो कार्तिक महिनाको लाग्छ 2 गतेतिर होला, रवि लामिछाने दाईप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घर पनि धेरै पछि चिने हो मैले, थियो रे मलाई, किनभने एमाले काङ्ग्रेस माओवादी पछि एकदम फ्रस्ट्रेट मान्छे म हो। फेरि नयाँ शक्ति आउँदा पनि उसले पनि त्यही खालको चाहिँ फन्डा देखाउने होला, जनतालाई झुक्याउने होला भन्ने मलाई पूर्ण विश्वास चाहिँ लागेन। त्यसपछि म सोच्दै गएको थिएँ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यूलाई चाहिँ यसरी छेकेर यसरी छेकेर यी दुई दल विशेष एमाले र काङ्ग्रेसले उहाँलाई त्यो प्रतिशोधको हिसाबले जुन दिन उहाँलाई 5वटा मुद्दा लगाइयो, त्यसपछि बालेनलाई मैले थपक्क छोडेर म रवि दाई पछि चाहिँ म बोल्दै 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 गएँ। किनभने उहाँ एउटा घाइते बाघ जस्तो घाइते मान्छेलाई सबैले त्यही माथि लात बजारेर जाने र जो एउटा अभियन्ता पनि उहाँलाई नै दोषी देखाएर दिने भनेपछि भर्खर 79मा जन्मेको एउटा पार्टीले देशै बेचेर त खाइसकेको छैन। यहाँ 35 वर्षदेखि चाहिँ देश लुटेर खाएर बर्बाद पार्नेको पछाडि कोही नलाग्ने त्यही मान्छेको अगाडि यो देशै सिद्ध्याएको जस्तो 1 करोड मान्छे लाग्दा म चुप लागेर बस्न सकिनँ। त्यसपछि म निरन्तर रवि लामिछाने दाईको पक्षमा बोल्दै बोल्दै होला उहाँले खाएको नखाएको कुरा कानुनी हिसाबले त्यो क्लियर गर्ने कुरा हो। जुन अदालतको सम्मानीय अदालतबाट फैसला नआउँदा पनि यी झुन्डहरूले ठग भन्ने खालको ट्याग लगाएपछि म एकदम यसमा बस्न नसकेपछि म आज यहाँ आएँ। र सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने सबै दललाई युनाइटेड भएर हामी अभियन्ता साथीहरू पनि एक ठाउँमा आएर कहाँ के छोड्नु पर्ने हो म भन्छु।
स्पष्ट भन्नुपर्छ, तपाईँहरूले रवि सहितको सहकार्य चाहेको हो या रवि बिनाको सहकार्य चाहेको हो। त्यसमा फेरि मेरो रिजर्भेसन छ, मेरो आफ्नो कुरा होला, मलाई रवि मनपर्छ पर्दैन, या म चाहिँ हामी सबैजना चाहिँ रवि हुँदा जान्छौँ या रवि नहुँदा जान्छौँ, त्यो आफ्नो ओपिनियन होला। तर तपाईँहरूले पहिला एउटा ओपिनियन बनाउनै पर्छ, तपाईँहरूले पहिला एउटा ओपिनियन बनाउनु पर्छ, किनभने स्पष्ट अहिलेसम्म पनि विभिन्न प्लेटफर्मबाट कहिले रवि सहितको भनिएको छ, कहिले रविको विकल्प पनि खोज्न सकिन्छ भनिएको छ। यसमा तपाईँहरूको स्पष्टता चाहन्छु। आज यो प्रश्न यहाँ टेबलमा बसेका सबै साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू मिल्ने आधार के हो? सधैँभरि जनतालाई मिल्नुपर्छ मिल्नुपर्छ भनेर भनेका तपाईँहरू एउटै टेबलमा आउनुभयो भने म कैयौँ मिटिङमा बसेको छु, तपाईँहरू एक आपसमा मिल्न तयार हुनुहुन्न, यो सत्य हो। किन मिल्न सक्नु भएको छैन भन्ने कुरा जवाब रासोपा सहित अरू सबै साथीहरूले जवाफ दिनुहोला। र सबैभन्दा पहिला रासोपासँग आज यो आन्दोलनको उपलब्धिको विषयमा तपाईँले कुरा गरिरहँदा तपाईँहरूले पनि भनिदिनुपर्छ हाम्रो स्पष्ट धारणा के हो र म तपाईँहरूसँग स्पष्टता माग्दछु। भाद्र 23 र 24 गतेको घटना राजनीतिक घटना हो, आन्दोलन हो या त्यो अपराधीकरण हो, स्पष्ट माग गर्न चाहन्छु तपाईँहरूसँग। अभिव्यक्ति अहिलेसम्म आएको छैन। यदि त्यो आन्दोलन नै हो र विद्रोह नै हो भने तपाईँहरूले त्यसलाई आन्दोलनको रूपमा स्वीकार्नुपर्छ। त्यो तपाईँहरूले आफ्नो दस्तावेजीकरणमा या राजनीतिक दस्तावेजमा या राजनीतिक वक्तव्यमा त्यो आन्दोलन हो भनेर तपाईँले भन्नु सक्नुपर्छ। मलाई जहाँसम्म लाग्छ यो तपाईँले भन्नुभएको छैन। र त्यो आन्दोलनमा जे जे भयो तपाईँहरू संसदवादी दल भएको नाताले हामीले ती जेनजीहरूका पुस्ताको जे माग थियो त्यो मागलाई कहीँ न कहीँ एड्रेस गर्न सकेनौँ। हामीले पनि त्यसबाट के के सजाय भोग्नुपर्छ या त्यो बापत चाहिँ त्यसको हिस्सेदार कति हुनुपर्छ भन्ने कुरा, त्यसको कति हिस्सेदार बन्ने हो त्यसको लागि तपाईँहरू ओपन हुनुपर्छ। सेकेन्ड कुराहरू म सर्ट धेरै लामो बोलेर आफ्नो एट्र्याक्सन भन्दा पनि सर्टमा राख्छु, म टाइम लिमिटसँग ख्याल गर्छु। र तपाईँहरू सहकार्यको संवादको माध्यममा हुनुहुन्छ, विभिन्न माध्यमबाट हामी पनि सँगसँगै सहकार्य संवाद गरिरहेका छौँ। तर यो भनिरहँदा एउटा बाहिरको दुईटा शक्तिले एउटा दुईटा पक्षले एउटा पक्षको कुरा के छ भने रवि सहितको सहकार्य र रवि बिनाको सहकार्य। आज तपाईँको टेबलबाट स्पष्ट भन्नुपर्छ तपाईँहरूले रवि सहितको सहकार्य चाहेको हो या रवि बिनाको सहकार्य चाहेको हो। त्यसमा फेरि मेरो रिजर्भेसन छ, मेरो आफ्नो कुरा होला, मलाई रवि मनपर्छ पर्दैन, या म चाहिँ हामी सबैजना चाहिँ रवि हुँदा जान्छौँ या रवि नहुँदा जान्छौँ, त्यो आफ्नो ओपिनियन होला। तर तपाईँहरूले पहिला एउटा ओपिनियन बनाउनै पर्छ, तपाईँहरूले पहिला एउटा ओपिनियन बनाउनु पर्छ, किनभने स्पष्ट अहिलेसम्म पनि विभिन्न प्लेटफर्मबाट कहिले रवि सहितको भनिएको छ, कहिले रविको विकल्प पनि खोज्न सकिन्छ भनिएको छ। यसमा तपाईँहरूको स्पष्टता चाहन्छु। अनि तपाईँहरू अहिले अदालतमा मुद्दा चलिरहेको छ संसद पुनर्स्थापनाको निमित्त भनेर, यदि इन केस संसद पुनर्स्थापना भयो भने तपाईँहरू पुरानै सांसदको रूपमा जान तयार हो कि होइन या जानुहुन्छ कि जानुहुन्न, केही स्पष्टताहरू म खोजेको छु। अनि त्यस पश्चात मात्र तपाईँहरूसँग संवाद गर्ने, सहकार्य गर्ने, मिल्ने ठाउँहरू के के छन् भन्ने हामी मेरो आफ्नो धारणा हो, अरूको धारणा आउँदै गर्ला। र अर्को कुरा, मेन कुरा, हामी यो टेबलमा बसिरहँदा एउटा नभुल्ने कुरा र मैले स्वयं रेशम चौधरीलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि यो कुरा भोगेर आउनु भएको छ। एउटा आन्दोलन हो, राजनीतिक आन्दोलन हो। तपाईँप्रति जुन ढङ्गले के के भयो त्यो राजनीतिक आन्दोलनको नामलाई अपराधीकरण बनाउन खोजियो। तपाईँले आफै भन्नुभयो त्यहाँबाट म आन्दोलनको सहभागी भएको हिसाबले मलाई अपराधी बनाइयो, तर तपाईँले अहिले के भन्नु भएको छैन भने जस्तो लाग्छ मलाई, यहाँ नोटिस नपाएको पनि हुनसक्छ। यो आन्दोलनमा जो जो सहभागी छन् ती सहभागी भएका आन्दोलनकारी नै हुन्, अपराधी होइनन्। खबरदार सरकार तैँले समाउन पाउनुहोस् भनेर तपाईँले कहिले बोल्नुहुन्छ या बोलेको भए मलाई भनिदिनु होला। यही जवाफ चाहिँ म रास्वपासँग चाहन्छु, किनभने हामी यहाँ बसिरहँदा थुप्रै मान्छेहरू, स्वयं म पनि आन्दोलनको सहभागी व्यक्ति हो। मेरो अगाडि जब मान्छेहरू ढलिरहन्छन्, रगतका आहारहरू बगिरहन्छन्, टाउकोमा गोली लागिरहन्छ, कसैको पनि चेतना र कसैको पनि बुद्धि, यो संयमता, हामी संयमता रहन सक्दैनौँ, संयमता गुमेको थियो। त्यतिखेर आवेश र आक्रोशको चिजलाई आन्दोलनको ढङ्गले हेर्नुपर्छ। त्यतिखेरका कुनै पनि कुरालाई अपराधीकरणको ढङ्गले हेर्नु हुँदैन भन्ने मेरो स्पष्ट माग छ। आज बाहिर हजारौँ मान्छेहरू थुनिरहेका छन्, ती थुनिरहेका व्यक्तिहरूलाई छुटाउनुको लागि तपाईँहरूको पहल के हो? किनकि यो आवश्यकता के छ भने आज हामीले आन्दोलनको कुरा गरिरहँदा, विद्रोहको कुरा गरिरहँदा यदि ती आन्दोलनमा गएका मान्छेलाई हामीले जेलभित्र कोच दियौँ भने भोलि तपाईँ हाम्रो साथमा को आइदिन्छ? भोलि यसै गरी पुराना शक्तिहरू फेरि सरकारमा जान त भ्रष्टाचार र यो विभिन्न दलदलमा फसाएर फेरि यो देशलाई अर्को भड्खालोमा जाग्नु खोज्ला।
अवश्य 5 वर्षभित्रमा यो देश बन्छ। हस् त, धन्यवाद।
मै मात्र देश बनाउँछु भन्ने जुन लागिरहेछ नि तपाईँहरू सबैजनालाई चाहिँ, कतिजनालाई त्यो इगोलाई चाहिँ कसरी तोड्ने हो, त्यसलाई चाहिँ त्यो मेरो दुश्मन हो, यो देशको दुश्मन त्यही हो। तपाईँहरू किन राम्रो भनेर चाहिँ लागिरहनु भएको छ भन्दा अरू नराम्रो त्यही भएर म राम्रो हो, त्यही देखाउन खोज्या हो तपाईँहरूले।
ब्रदर मेरो क्यामेरा त्यही हो।
सबै लिडर्सहरूलाई त्यही बनाउन खोज्या हो त। यो देशले त्यही डिजर्भ गर्छ र कुनै एकजनाले मात्र यो देश बनाउन सक्छ जस्तो लाग्छ तपाईँहरूलाई।
Thank you brother. Thank you भन्ने
नागरिकहरूलाई त्यही देखाउने हो, कुनै एकजना यो देशको लागि आउँछ भगवान जस्तै अनि बनाइदिन्छ भन्ने लाग्छ हो।
यो कुन चाहिँ हो? उ त्यो हो
यो is it okay?
दुइटा यस्तो यस्तो लाग्यो भने क्यानन।
यो राइट हो? यही पाथले देश बन्छ, यही विचार बनाउने हो, यही विचारलाई चाहिँ एकदम हाइटमा ल्याउने हो। कतिपय मान्छेले चाहिँ के सोच्छ भन्दा चाहिँ कुनै दिन त्यो सोच्छन्, हामी पनि पढ्दै आयो पृथ्वीनारायणले देश बनायो भनेर चाहिँ जुन तरिकाले बनायो हामीलाई एक्सेप्ट छैन, मारेर काटेर लुटेर कुनै राज्यलाई के के गरेर बनायो होला, ठिकै छ, एउटा बाउन्ड्री बन्यो, तर देश आज पनि बनेको छैन। देशमा आज पनि मान्छे पानी खान पाएको छैन, मान्छे हुन पाएको छैन। तपाईँहरू नेता राजनेता बन्न खोज्नु भएको छ कि पुगेन, चाहिँदैन यस्तो कुरा चाहिँ, यसले पुग्दैन, यसले बन्दै बन्दैन देश। यहाँ अर्को पनि भन्न पाएको छु, हामी मधेसको मान्छे हो, मधेसले बुद्ध जन्माएको छ, यो देशले पनि बुद्ध जन्माएको छ भन्नुपर्छ। यो संसारलाई बुद्धको गिफ्ट पनि दिएको छ। उहाँको लिडरसिप, उहाँको क्यारेक्टर लिडरसिप आज पनि यो देशलाई मात्र होइन संसारलाई चाहिँ गाइड गरिरहेछ कि। हामीलाई चाहिँ हाम्रो दुश्मन के हो भन्दा चाहिँ पात्र हो। हामीले कतिवटा पात्र फेर्ने कि देशलाई चाहिँ। तपाईँहरूको यो लिडरसिप के हो, कुन क्यारेक्टर चाहिँ म अडिरह्यो भने चाहिँ म चाहिँ स्थापित हुन्छु र कुन क्यारेक्टरमा म चुकेँ भने चाहिँ म विस्थापित हुन्छु भनेर निर्देशन गर्नु पर्दैन? चाहिँदैन, यो देशको नागरिकलाई चाहिँदैन त्यो कुरा चाहिँ सोच्नुपर्छ नि। तपाईँहरू व्यक्तिगत राम्रो होला कि, तर कलेक्टिभ गुडनेस चाहियो हो नि त देशलाई चाहिँ, होइन? के हो कलेक्टिभ गुडनेस? तपाईँहरूको एउटा एकजनाको पात्रको, एकजना ग्रुपको गुडनेसले मात्र देश गुड हुन्छ त? देशमा त कति भूगोल छ नि, सबै भूगोलको सबै ठाउँको मान्छेहरू गुड हुनुपर्छ होला नि, सबै भित्रको पोटेन्सियल जित्नुपर्छ होला नि। हाम्रो दुश्मन त गरिबी बनाउने कारणहरू होला नि, होइन? हाम्रो दुश्मन हामीलाई बिरामी के के कारणले बनाउँछ त्यो होला नि, त्योसँग लड्नु खै लड्नु? तपाईँहरूको सदनमा भाषण देखेँ, त्यो भाषणमा तपाईँहरूले लडेको एउटा लिडरले अर्को लिडरसँगको क्यारेक्टरसँग लडेको छ। हामीलाई त्यसै तपाईँहरूलाई त्यहीलाई तै पठाएको हो।
त्यही स्थापित गर्ने होइन त? त्यही लड्ने क्रममा चाहिँ हामी नागरिकहरूले जहिले पनि हारेको होइन त? त्यो देशले त हारिरहेकै छ नि, हेरिरहनु भएको छ। आज गजब लाग्यो मलाई, जेनजीको आन्दोलनको उपलब्धि के हो भन्दा चाहिँ सबैलाई थाहा छ, देश जलिरहेछ, देशलाई क्षति भएको छ, भइरहेकै छ, यही हो उपलब्धि। नागरिकहरू आएर नेतालाई पनि मारेको छ, नेताको श्रीमतीलाई जलाएको छ, एकदम डरलाग्दो कुरा हो त्यो कुरा चाहिँ। कुन दिन कसलाई जलाउँछ को थाहा, कसलाई थाहा छ। यो आन्दोलनहरूमा चाहिँ को कति बेला कति बेला कहाँ कहाँ शहीद हुन्छ, कसलाई के थाहा।
4 मिनट भयो ल।
त्यही भएर चाहिँ भन्दैछु म कि यो समयको बेलामा चाहिँ यो विशेष परिस्थिति हो, अघि पनि भनिसक्नुभयो। यो विशेष परिस्थितिमा तपाईँहरूको भित्रको त्यो इगोलाई चाहिँ कसरी त्याग गर्ने हो त्यो सोच्नै पर्छ। तपाईँहरू गुड होला कि ग्रेट होइन कि अहिले पनि। सो गुडबाट ग्रेट लिडरसिप कसरी बनाउने हो त्यो चाहिँ सोचिदिनुहोस् भन्छु म। सबैजना चाहिँ कसरी बन्ने हो? आज नेता चाहिएकै छ देशलाई, गुड नेता चाहिएको छ। नेता त जन्मिरहेको छ त, जेनजी भनेको सडकबाट नेता जन्मेन। तपाईँहरूको यो लिडरसिपले कतिवटा नेता जन्मायो? त्यस्तो गुड लिडरसिपको, क्यारेक्टर लिडरसिपको नेता कतिवटा जन्मायो? यदि चाहिँ तपाईँहरूले अझ पनि त्यो लिडरसिप जन्माउनु भएन भने त प्रश्न हामी गर्छौँ। हामी उज्जवल थापाको, म उज्जवल दाईको कुरा सम्झिन्छु कि यो देश सबै गुड गुड मान्छे र पर्फेक्ट मान्छे आएर बनाउने होइन, इम्पर्फेक्ट मान्छेभित्रको गुडले बनाउने हो। र त्यो गुड बनाउनको लागि सबै देशको नागरिकको मान्छेहरू जित्नुपर्छ होला नि। कतिचोटि हार्ने कि हामी चाहिँ हराउने हो देशलाई चाहिँ जहिले पनि। के केमा मिल्ने हो मिल्नुहोस् न, देश राम्रो बनाउनुहोस् न। हामी चाहिँ अर्को तिनजना दलसँग त लडिरहेकै छ त देशले, होइन त? हामीले राजासँग लड्यौँ, हामी राजतन्त्रसँग पनि लड्यौँ, लोकतन्त्र आयो। तपाईँहरू कतिवटा गुड डेमोक्रेसी कतिवटा प्र्याक्टिस गर्नुभयो? यो देशले समावेशिता लिएर आयो, समावेशी पनि भनिरहे पनि छ, त्यो भनेर तपाईँहरूले भोट पनि कमाइरहनु भएको छ। तर समावेशिताको चाहिँ गजबको उदाहरण तपाईँले हामी सबले देख्न पाऊँ न त नि, सबै देख्न पाओस् न, सबै कम्युनिटीले हेर्न पाओस् न, मेरो पनि तपाईँ रिप्रेजेन्टेटिभ हो भने भन्न पाओस् न। हामी सबैजना यो 5 वर्ष अगाडि जुन बेला तपाईँहरूको लागि भोट माग्दै थियौँ, लाज लाग्छ कि लाज नलाग्न परोस् न तपाईँहरूको लागि भोट माग्दै गर्दा कि काहीँ पनि म मात्रै होइन, कोही पनि मान्छेले चाहिँ तपाईँहरूको लागि भोट माग्दै गर्दा लज्जा बोध नहोस्। म अघि पनि भन्दैछु, यो गुड हो, एकदमै सफा हो, तर यसमा अलिकति पनि फोहोर भयो भने को खान्छ पानीले? तपाईँहरूको म चाहन्छु कि तपाईँ स्वच्छ बनिरहनुहोस् कि तपाईँहरूलाई चाहिँ के पनि त्यो फोहोरले, लोभले, लालचले तपाईँभित्रको त्यो गुडनेसलाई चाहिँ ब्याड नबनाओस्। म त्यहाँ चाहन्छु तपाईँहरू गुड बनिरहनुहोस्, तपाईँलाई सपोर्ट गर्ने मान्छे, माया गर्ने मान्छे सधैँभरि माया गरिरहोस् भन्ने त्यो चाहन्छु।
डाक्टर साहब छोटाइदिन अनुरोध गरेँ।
अन्त्यमा भने कि यो देशले चाहिँ जुन तरिकाले तपाईँलाई स्थापित गरायो, नागरिकहरूले भोट गर्यो, त्यही तरिकाले फेरि विस्थापित पनि गर्न सक्छ। त्यो अवस्थामा नजानुहोस्, त्यो चाहिँ त्यसको चिन्तन चाहिँ जहिले पनि गरिरहनुहोस्। जसलाई बनाउँछ यो नागरिकले, यही नागरिकले फेरि भत्काइ पनि दिन्छ। र यो त्यसको लागि चाहिँ विश्वभरि प्रसिद्ध देश हो जस्तो लाग्छ मलाई। चाहिएको बेलामा एक नागरिक पनि, सबै नागरिकहरू एकजुट पनि भएको छन् र कुनै बेला चाहिँ फुटेको पनि छन्, मत बदलेको पनि छन्। त्यही भएर चाहिँ तपाईँहरूले कम्तीमा चाहिँ यो यत्रो मिटिङ गर्नुभयो होला, सुनिरहेको छु, बनेको छ, राम्रो बन्दैछ, सबैजना जुट्दैछ, जुटिदिनुहोस्। के को लागि भन्दा चाहिँ देश बनाउनको लागि, नभए शहीदहरूको रगत चाहिँ धिक्कार लाग्ला।
हस् हस्, thank you. हस्, thank you.
धन्यवाद, नमस्कार, thank you.
उठेर उठेर उठाउँ उठाउँ।
बसेरै बोले है, तपाईँ गर्नुहुन्छ। क्यामेराको लागि भन्दा पनि हामी उहाँहरूको लागि आएको हो।
दास हुँ, म गुलाम हुँ, म सलामी गर्ने मान्छे हुँ। तपाईँ प्रभु हो, तपाईँ मालिक हो, तपाईँ भगवान हो, तपाईँ बोस हो, हामी सर्भेन्ट हौँ। यस्तो भन्नुपर्ने त्यहाँ निरीह भएर कुण्ठित भएर बस्नुपर्ने स्थिति आइसकेपछि मैले यो इतिहासको यो पावन क्षणमा एउटा साहसिक निर्णय लिनुपर्ने भयो र म कमरेडहरूको बिचमा क्रान्तिका महानायक, अब नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनका महान नेताहरू यहाँ हुनुहुन्छ, देशभक्तिपूर्ण आन्दोलनका महान नेताहरू यहाँ हुनुहुन्छ। यहाँ हाम्रा आदरणीय नेतालाई देख्दाखेरि शिर निहुरिन्छ, श्रद्धाले शिर निहुरिन्छ र यो दासता, यो गुलामीलाई सहेर बस्नुभन्दा हामीले एउटा यो देशको यो सङ्कटलाई पार गर्नका निम्ति अगाडि बढ्नुपर्छ भन्ने त्यो चेतना आएर म यहाँ कमरेडहरूको बिचमा आएको छु। कमरेडहरू, जेनजीहरूले केही मागेका थिएनन्। यो देशको भ्रष्ट राजनीति, यो देशको भ्रष्ट संस्कृति, हामी बेरोजगार भयौँ, देश बदहाल भयो, निकास हुनुपर्छ भन्ने एउटा पवित्र माग लिएर झोला बोकेर गएका जेनजी हाम्रा नानी बाबुहरूलाई, विद्यार्थीहरूलाई राज्यले, सरकारले यसरी दमन गर्यो कि यो देशमा बोकासोको शासन छ कि इदी अमिनको शासन छ कि कत्लेआम भयो, नरसंहार भयो। आदरणीय कमरेडहरू, त्यसप्रति कुनै खेद व्यक्त गराइ छैन, कुनै पछुतो छैन, कुनै क्षमायाचना छैन, कुनै दुख मनाउ छैन। देशको दुई तिहाईको प्राप्त प्रधानमन्त्री भागेर हेलिकप्टर चढेर आफू भागेर कहाँ गए, अहिले लुकेर एउटा गुन्डुको कुनाबाट फेरि हुङ्कार दिँदैछन्। लाज लाग्नुपर्ने हो, लाजले पनि लाज मानिसक्यो, तर केपी शर्मा ओलीमा कुनै परिवर्तन आएको छैन प्रिय कमरेडहरू। त यस्तो अवस्थामा समय कम छ, म यति भन्न चाहन्छु कि यस्तो घडीमा मैले सम्झेँ चेको भनाइलाई। कमरेडहरू, कमरेड चेले भन्नुभएको छ कि if you tremble with indignation at every injustice, then you are a comrade of mine. हरेक अत्याचारका विरुद्ध देशको राष्ट्रिय स्वाभिमान र जनताको नागरिक अधिकारका निम्ति यो आदरणीय नेतृत्व अगाडि आउँछ भने हामीले अब केपी शर्मा ओलीलाई भन्नुपर्नेछ, you cannot fool all the people all of the time. You tried to fool some of the people all the time, all of the people some of the time, but you can't fool all of the people all of the time भनेर घोषणा गर्नुपर्ने स्थितिमा हामी आयौँ। कमरेडहरू, अब यो पार्टी, यो आन्दोलन सशक्त भएर अगाडि आउनेछ। म आदरणीय नेता कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, emancipate your mind. Self should be the first target of revolution. अब क्रान्तिको निशाना बाहिर मात्र खोज्ने होइन, नेतागणले आफूभित्र पनि खोज्नुपर्नेछ। आग्रह पूर्वाग्रहबाट मुक्त हुनुपर्नेछ। देशको राष्ट्रिय स्वाधीनताको झन्डालाई अगाडि बढाउनु पर्नेछ। यसका निम्ति तपाईँहरूको पछाडि हरेक अभियानमा दृढतापूर्वक जुझ्नका लागि लाखौँ मान्छेहरू तपाईँको आगमनको सुदूरपश्चिमले हजारौँ मान्छेहरूले प्रतीक्षा गरेका छन्, जिम्मेवार कमरेडहरू प्रतीक्षा गरेका छन्, यहाँहरूको साथमा रहनेछन्। म सबै न्यायप्रेमी जनसमुदायलाई पनि यही अपिल गर्न चाहन्छु कि अब हामी विभाजित होइन। यो देशलाई देश भनेपछि, नेपाल भनेपछि के गौतम बुद्धका नामले चिन्छन्, के एभरेस्टका नामले चिन्छन्, के बहादुर गोर्खाको नामले चिन्छन्। र चौथो चिनारी भनेको नेपालमा एउटा क्रान्तिवीर जन्मेको छ, क्रान्ति महानायक जन्मेको छ, यो प्रचण्डको पनि देश हो भनेर चिन्छन्। त्यो पार्टीमा गोलमन नहुन पाउँदा गर्व लागेको छ। सबै उत्पीडित जाति, पिछडिएका जनता, क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो मूल प्रवाहमा सङ्गठित हो भन्ने आवाज र आह्वान गर्दै बिदा हुन चाहन्छु। हस्, लान्छ।